लोकल कुखुराको वाचिप्पा। वाचिप्पाको टेस्ट आज कस्तो रहेछ सर? वाचिप्पा
एकजनाले।
दार्चुलाको यो दुम्लिङमा कहिल्यै नबनेको चिज चाहिँ नि आज यहाँ बन्दैछ भनेर चाहिँ उहाँ चाहिँ हेर्नु। ल ल हेर्नुहोस्। ए हो र, आज के पार्टी छ हजुर?
आज बिदाई पार्टी अरे।
बिदाई पार्टी छ हजुर? ल साथीहरू, आज त बिदाई पार्टी पो रहेछ त। आजको त हाँसो हल्का छ तर अर्ध छ है तपाईँको चाहिँ, अहिले पुरै आयो। ल सम्पूर्ण दर्शकवृन्द सबैलाई नमस्कार। यति बेला हामी दार्चुलामा छौँ र दार्चुलाको श्रम क्याम्पको किचनमा यति बेला हामी यो चाहिँ लोकल कुखुराको वाचिप्पा भनेको चाहिँ तिते बन्दैछ साथीहरू। तिते बनाउँदै हुनुहुन्छ यहाँनिर रिता दिदीले। साँच्चै नै डेलिसियस, यति बेला स्वादिष्ट तिते बन्दैछ। ल हेर्नुहोस् त यो तपाईँ, ए हे यो हो, यो चाहिँ कालो यो जुन छ यो चाहिँ यो भुत्ला पोलेर चाहिँ पुरा खरानी बनाएको।
त्यसको मसला चाहिँ यो है मेन, यो मेन रङ।
ल हेर्नुहोस् त यो चाहिँ यो हो खास तिते।
औषधि यसको मसला
ओहो, पूर्वतिर चाहिँ विशेष गरेर धेरै नै मन पराउनुहुन्छ।
चलेछ।
यो चाहिँ राई लिम्बूहरूले विशेष गरेर चाहिँ, फेरि सबै जातिले चाहिँ होइन, फेरि राई र लिम्बूले चाहिँ नि यो तिते चाहिँ एकदमै मन पराउँछ। यो चाहिँ नि तपाईँको पूजा होइन हुन्छ नि होइन, पूजातिर साकेलातिर उधौली उभौली पूजातिर चाहिँ एकदमै यो तिते चाहिँ बनाउने चलन छ साथीहरू।
यो हाम्रो साकेलातिर
यति बेला भने चाहिँ यहाँ दिदीले जुन चाहिँ तिते भनेको चाहिँ त्यो अघि कालो तपाईँहरूले देख्नुभयो, यो चाहिँ भुत्ला मजाले पोलेर चाहिँ नि त्यो चाहिँ खरानी बना हुन्छ।
निकालेको है।
त्यो खरानी बनाएको भुत्ला चाहिँ यति बेला यसरी चाहिँ उहाँहरूले यो के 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 छ यहाँनिर चाहिँ खुट्टा, पखेटा होइन, अनि जाँते विभिन्न छन् भन्छ नि हाम्रो गाउँतिर चाहिँ कासा पिसा पनि भन्छ क्या होइन।
भुत्ला भनेको के हो?
त्यस्तो चिज चाहिँ यति बेला हालेर चाहिँ नि उहाँहरूले यति मिठो प्वाक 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 हो, प्वाक प्वाक हो, प्वाक प्वाक हो। ल साथीहरू, ल है यसरी चाहिँ नि चैनेमा जो ल धेर नकराउनु है फेरि। ल साथीहरू, अब भने चाहिँ के यो हाल्ने हो, यो हाल्ने हो ठ्याक्कसँगले चाहिँ।
यसलाई वचिपा पनि भन्छ है
ल दर्शकवृन्द, यति बेला हामी चाहिँ श्रम क्याम्पमा छौँ र विशेष गरेर चाहिँ आज बिहानै यहाँ दिदीहरूले चाहिँ तिते बनाउँदै हुनुहुन्छ।
पत्रकारज्यू, यसलाई वचिपा पनि भन्छ।
बिहानको खाजा हेर्नुहोस् है साथीहरू, कहाँबाट हेर्दै हुनुहुन्छ यो तिते हेर्दै गर्दाखेरि खाउँ खाउँ तपाईँहरूलाई पनि लागिराखेको होला साथीहरू।
तिते मात्रै, यसको नाम अर्को पनि छ नि, वचिपा पनि भन्छ नि त्यसलाई।
वाचिप्पा पनि भन्छ, तपाईँलाई पनि आउँछ यो खाना आउँछ?
कस्तो नआउनु, यो खाना आउँछ, म बनाएर पनि खान्छु।
ल ज्ञानबहादुर श्रेष्ठ दाजु हुनुहुन्छ, निकै भाइरल पनि हुनुहुन्छ, बोल्न निकै माहिर पनि हुनुहुन्छ होइन।
हजुर,
यो तिते खानु भएको छ तपाईँले?
यो म आफै बनाउँछु पनि, खान्छु पनि।
हो र?
हो, पूजाआजा गर्दाखेरि यसो बनाइन्छ।
पूजाआजा गर्दाखेरि है मिठो लाग्छ, कसैले मन पराउँदैन, तितो हुन्छ भन्छन्।
मिठो। यो त तितो खाँदाखेरि हाम्रो थाकेको शरीरलाई चाहिँ केही दबाई औषधिको रूपमा पनि मानिन्छ यसलाई।
यस, ओहो हो, त्यो हिसाबले नै परापूर्वकालदेखि नै यो काम गरिआयो होला है साथी है।
हजुर,
मतलब यो खालको चाहिँ खानेकुराहरू चाहिँ होला सायद है। ल ज्ञानबहादुर दाजुलाई पनि यो नौलो चाहिँ होइन रहेछ, होइन नौलो होइन साथीहरू, बनाएर खानुहुन्छ है।
यो नौलो होइन, म बनाएरै खान्छु यो। हजुर,
ल साथीहरू, अब भने चाहिँ तितेमा चाहिँ हाम्रो खाना हाल्ने बेला भएको छ है। अब बेला भइसक्यो दिदी। ल साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ है, यो तिते बन्दैछ। यो तिते त फर्स्ट क्लासै बन्छ जस्तो छ, मैले यसो यहाँ विचार गर्दाखेरि चाहिँ। ओहो ल वाचिपा त दामी बन्दैछ नि। ल ओहो, यो पहिलो चाहिँ कसले भेट्ने होला कोनि यति मिठो चिज। ल यो त अझ चाहिँ तपाईँको होइन, यहाँको चट्टसँग बेलुका चाहिँ च्याक्तीसँग बसेर चाहिँ आमामामामामामामा है, च्याक्तीसँग चाहिँ नि साह्रै दामी। लो यति बेला यो चाहिँ भात हाल्ने काम हुँदैछ यहाँ चाहिँ, विशेष गरेर चाहिँ यो पकाएको खाना हो यो चाहिँ। ल गजब। ल हेर्नुहोस् त साथीहरू, हेर्नुहोस् है, यसरी चाहिँ नि तिते होइन त हुन्छ होला दिदी।
त्यति भनेको कमै हुन्छ।
ल हेर्नु साथीहरू, यो तिते बन्दैछ। यो हेर्दाखेरि अहिले सुरुमा अझ एकछिनमा चाहिँ यसको चाहिँ एकदमै राम्रो कलर आउँछ। ल रिता दिदीलाई एकदमै यो तिते बनाउन चाहिँ आउँछ क्या होइन दिदी? तपाईँलाई धेरै आउनुहुन्छ आउँछ क्या है?
होइन, सानो बाहन चाहिँ बनाएको हो होइन। हजुर, आज चाहिँ अलिकति ठुलो बाहनमा बनाइँदैछ होइन।
यहाँको स्थानीयहरूले पनि निकै हेर्दै हुनुहुन्छ है। हेर्नु न, उहाँ पनि निकै गजक्क परेर हेर्दै हुनुहुन्छ, के बन्दैछ त आज यो अचम्मको। दार्चुलाको यो दुम्लिङमा कहिल्यै नबनेको चिज चाहिँ नि आज यहाँ बन्दैछ भनेर चाहिँ उहाँ चाहिँ हेर्नु।
बनिरहेछ।
चिज बनिरहेछ आज।
ल है साथीहरू, ल के हाल्दै हुनुहुन्छ? घिउ, घिउ पनि हाल्दै हुनुहुन्छ।
घिउ पनि हाल्दैछन् आज।
ल यो त कस्तो बन्छ होला, मिठै बन्ला नि यो त थुप्रै
मिठै बन्ला, एकदम मिठै, थुप्रै चिजमिचको छ त्यसमा।
हो। हेड कुक यता हुनुहुन्छ प्रेम, यहाँको स्थानीय हेड कुक होइन?
हजुर
तपाईँ हेड कुकले त सबै कुरा जान्नुपर्ने, यो चाहिँ अलिक नजानेको कुरा हो क्या हो?
हजुर हजुर, हामीले यो कहिले खाएन, बनाएन, अनि अहिले आजै देखिरहेको छौँ हजुर।
हो हो।
पहिलो
यता फेरि सानो सानो जेसिबीले पनि हेर्दै हुनुहुन्छ अब है,
हजुर, मलाई एकदम खुसी लाग्यो हाम्रो नानाहरूले अब बनाएर आज खुवाउनु हुँदैछ
खुसी लागिरह हो है। यो खानु भएको छ हो?
साह्रै मजाले। हजुर, हाम्रो राई लिम्बू याक्थुङबारले धेरै खाने हो र आज चाहिँ पहिलेको इतिहास जस्तो लाग्यो, याद आयो क्या पहिलेको।
ल यो त साह्रै बनाउँछ है। ओ आइया त आयो। तपाईँले चिन्नुभयो यो?
ठिक छ अरे भन्नुहुन्छ उहाँले।
ठिक छ ठिक छ। ल ल साथीहरू, यति बेला ओहो अब त गजब बनेछ नि त, हेर्नुहोस् त ल। अब चाहिँ रियल तितेको कलर आएछ है साथीहरू। ल ए सरी है, मेरो भाग त गयो यार।
होइन, जाँदैन। कहाँ तपाईँको भाग गयो भने त कहाँ हुन्छ?
तेरिका होइन, मैले खाने जति चाहिँ गयो भनेको। यो त महँगो छ नि त यो तिते त, हो कि होइन भन्नुहोस् त? यो महँगो छ यो, हो त यो। हो यो तपाईँको चाहिँ नि अहिले हामीले ल ल हेर्नुहोस् त साथीहरू, तितेको दार्चुलामा साथीहरू,
पनि लाउने खास है।
दार्चुलामा साथीहरू पहिलोचोटि तिते बन्दैछ। यो इतिहासमै होला सायद, दार्चुलाको यो दुम्लिङमा चाहिँ इतिहासमै
हजुर हजुर, इतिहासै हो।
इतिहासमै हो,
यो हो कि होइन भन्नु त?
हो इतिहासमै हो।
इतिहासमै पहिलोचोटि दुम्लिङमा चाहिँ तिते बन्दैछ। यो पूर्वको परिकार हो यो।
हजुर हजुर
यो चाहिँ पूजाआजामा चाहिँ उधौली उभौलीमा चाहिँ प्रायः चाहिँ प्रयोग गर्नुहुन्छ है यो चाहिँ, यो चिज चाहिँ
हजुर हजुर
हाम्रो त कहिल्यै खाँदैन।
हो है।
हजुर।
त्यसले गर्दाखेरि यो चिज यहाँ बन्दैछ साथीहरू। यहाँ दिदीहरू एकदमै तिते बनाउनुका लागि चाहिँ यहाँ बिहानैदेखि तल्लिराख्नु भएको छ
तितेको मसला चाहिँ कम भयो क्या, किनभने कम्ती धेरै जनमा त धेरै चाहिन्छ क्या तिते होइन, सायद टेस्ट आउँदैन होला।
तिते। त्यो हो त्यो तिते चाहिँ
तैपनि हामीले नाम चाहिँ दियौँ आज वाचिपा भनेर होइन।
हो
अब सबै
हो पक्कै पनि वाचिपा वाचिपा। ल साथीहरू, ल अब यो पहिलोचोटि चाख्ने त मै होला है, के गर्ने होइन
दाजुले चाख्ने हो।
मिसाउने भन्नु
यो।
अलिक पुग्दैन अरे।
ए ल ल ल ल ल ल ल ल मिसाउने हो। ल साथीहरू, अब भने चाहिँ चाइनामा जो ल ल साथीहरू, यति बेला हाम्रो यो दुम्लिङमा पहिलोचोटि वाचिपा पाक्दैछ। त्यसको लागि भित्र पकाउने काम भइराखेको छ भने यतापट्टि चाहिँ के हुँदैछ हजुर? यो त मसलाको कार्यक्रम रहेछ है।
मसलाको कार्यक्रम भइरहेछ यहाँ।
यता मसला
यो चाहिँ दिन्चुको तरकारी
एहे हो
दाना देखाइदिन्छु म क्या।
लाउने प्लस यसमा चाहिँ दाना बल यो चाहिँ नि आज के पार्टी से कसो पनि भन्ने हुन्छ, त्यसको
तिरिपाट दाना अहिलेसम्म फलेको छैन कस्तो।
ए हो र, आज के पार्टी छ हजुर?
लागि यसो मोल्ने भन्ने कुरो
आज बिदाई पार्टी अरे।
बिदाई पार्टी छ हजुर।
भन्ने चाहिँ सुनिया छ।
ल साथीहरू, आज त बिदाई पार्टी पो रहेछ त। आमामामा, बिदाई पार्टीको लागि के के तयारी हुँदैछन् साथी हेर्नुहोस् है यहाँ।
दुईटा के छ थुम्मा होला होइन,
भान्जा मोबाइल ल्याउ न, यिनलाई
दुईटा थुम्बा,
दुईटा थुम्मा छ
गौरी पार्टी आइदिनु पर्यो।
थुम्बा भनेको के हो?
एउटा बङ्गुर भेडाको बोका,
भेडाको भाले प्रजाति।
भेडाको बोका।
भाले प्रजातिलाई
ए भाले प्रजाति है। आज त पार्टी पो रहेछ त
थुबा अथवा साँड भन्छ।
है। त्यही भएर त बिहान
दुईटा ऊ पनि
भोजपुराको आज रेस हजुर।
बिहानै आज तपाईँहरूको मुहारमा यसो हाँसो किन छ भनेर भनेको होइन, नत्र भने होइन बिहान बिहान आज अझै धेरै छ।
काम गर्दा पनि हाम्रो हाँसो थियो है।
हेर्नुहोस् त दाजु एकचोटि, यी दाजुको त हाँसो हल्का छ तर अर्ध छ है तपाईँको चाहिँ अहिले पुरै आयो।
छ साथी। म चाहिँ साथीहरूलाई अब आज
हेर्नु त यहाँ दाजुको नि अघिसम्म थिएन, आज निकै बढी आइरहेको छ। ल हेर्नुहोस् त,
आज त अब हर्षित छौँ हामी।
जोनसेना उहाँ चाहिँ खतरा हो, जोनसेना उहाँ चाहिँ फेरि उहाँको एनर्जी देखेर म निकै प्रभावित छु होइन।
एनर्जी चाहिँ अब देश बनाउने अब अभियानमा लागेपछि अलिक हुटुटी नै होइँदो रहेछ क्या यो, त्यही भएर त्यसै कारणले गर्दाखेरि अलिक पावर बढ्छ।
हुटुटिने है हो। अब भोलि बिदाई हुनको लागि अथवा यहाँदेखि जानको लागि तपाईँहरूको मुस्कान अलिक निकै गजबको देख्दैछौँ।
जाने हजुर
हाम्रो चाहिँ मुस्कान कम हुन्छ होला, फेरि तपाईँहरू छोडेर जानुहुन्छ,
कम त होइन, जाने बेलीमा अलिकति मुस्कान भन्दा पनि अलिक खासै मुस्कान त नछोडौँ जस्तै लाग्छ यो ठाउँलाई, नछोडौँ जस्तो लाग्छ।
नछोडौँ जस्तो लाग्छ है। है
सदाभरि यो सकिन्जेलसम्म चाहिँ होइन, अब मन चाहिँ छ तर अब खासै अब धेरैजना बसेर पनि अब त्यो खालको काम छैन।
छैन,
मेन अब हिस्ट्री अब हेड मिस्त्रीहरूको चाहिँ काम देखिन्छ, अनि त्यसै कारणले गर्दाखेरि खासै जाने वाला मुस्कान चाहिँ टेम्के मैया 5, भोजपुर टेम्के मैया 5 पर्छ।
काम देखिन्छ है। निरज राई, ल हेर जोनसिना भनेर चिन्नुपर्छ है साथीहरू। एकचोटि देखाइदिनु तपाईँको फेरि त्यो। यो हेर्नुहोस् त साथीहरू होइन, यो त्यत्तिकै होइन, फेरि यो उहाँसँग फेरि एनर्जी पनि छ है। तर आज ज्ञानबहादुर दाजुको मुस्कान कम छ, के हो?
मुस्कान कम चाहिँ अब साथीहरू भोलि छोडेर जाने भयो,
बाँकी नै छ क्या निस्किन? अलिकति मात्रै आयो तपाईँको मुस्कान त।
अनि त्यस कारणले गर्दा म चाहिँ अब यहाँ अलिक दिन केही मात्रामा यो जेठभर चाहिँ बस्ने कल्पना गरेँ।
हो हो।
अनि त्यस पछाडि भनेको चाहिँ अब पछि अब त्यस्तै हो नि।
भोलि रुन चाहिँ नरुनु है, फेरि हामी पनि रुन आउँछ, आँसु आउँछ तपाईँ यहाँदेखि।
होइन, रुन त किन रुनु र होइन, अब साथीभाइ एउटा सँगै आएको साथी सँगै जान नपाउँदाखेरि केही मनमा त चोट त लाग्छ नै होइन, तर सँगै फर्किनुपर्छ।
ए यस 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 हो, लाग्छ लाग्छ, केही छैन, हामी सँगै फर्किनुपर्छ, उद्घाटन गरेर फर्किनुपर्छ व्यापक रूपमा होइन, संसारले हेर्ने गरी।
उद्घाटन हजुर, म उद्घाटन नै चाहिँ भन्न सक्दिनँ होइन, मेरो पनि घरमा
त्यति बेला तपाईँ रमाएको, तपाईँले त्यति बेला बोलेको कुराहरू हामी संसारमा देखाउँछौँ है है।
हजुर उद्घाटन नै चाहिँ गर्न सक्दिनँ, किनभने मेरो घरमा पनि अलिकति समस्या छ।
ए
अब यो जेठभर चाहिँ बस्छु, 3 गते चाहिँ म जसरी पनि असार 3 गते चाहिँ घर पुग्नु पर्ने छ।
बस्ने फेरि। ल साथीहरू, ल यसरी छिमल छिमल भएर चाहिँ साथीहरू घर फर्किँदै हुनुहुन्छ। दाजु अब भोलि जानुहुने तपाईँहरूको 17-18?
होइन, हामी खै अब प्रसाद सरले भन्दै हुनुहुन्थ्यो यो 20तिर हुन्छ कि भन्दै हुनुहुन्थ्यो बेलुका हिजो।
हजुर
हामी पछिल्लो लटमा धराने लटमा हो हामी।
ए ए ए है, ल ल ठिक छ। यति बेला भोलिको चाहिँ नि हाम्रो भोजपुरको टिम, हाम्रो महान श्रमदाताहरू यहाँबाट बिदाई हुँदै हुनुहुन्छ। उहाँहरूलाई आज एक दिन मिठो सेकुवा खुवाएर पठाउँ भन्ने यहाँको चाहिँ नि आयोजक टिमको एडमिन म्यानेजरहरूको चाहिँ रहेको छ होला होइन कि कसो सर?
त्यही हो हजुर, त्यही भन्नुभएको छ।
त्यही भएर तपाईँको मुस्कान अलिक आइराखेको छ, खुलिराखेको छ, जुन जस्तो लागिरहेछ।
होइन, एकदम मुस्कान त काम गर्दा पनि थियो, अहिले पनि हुन्छ, जहिले हुन्छ हजुर, एकदम।
जहिले हुन्छ सर है। ल ल साथीहरू, ल हेर्नुहोस् त अब यहाँ चाहिँ नि अदुवा, अनि त्यसै गरी चाहिँ नि तपाईँको यो प्याज लसुन केलाउने काम बिहानैदेखि गरिराख्नु भएको छ। यहाँ हाम्रो ललित सरलाई देख्दैछौँ हामी, अनि यता हाम्रो सानो दिदीहरूलाई चाहिँ नि है, अनि खगेन सर यहाँ, ए हामी सबै छौँ। अनि यता जेन्जीको केही भनाइ छैन
भोलि भन्नुपर्छ होला।
भोलि। ल साथीहरू, ल है, श्रम क्याम्पमा छौँ। श्रम क्याम्प चाहिँ यही नै रहेको छ है। तपाईँहरूलाई चाहिँ नि निरन्तर दार्चुला पुल निर्माण कार्यमा सहभागी हुनुहुने श्रमदाताहरू बस्ने ठाउँ पनि हो साथीहरू। यति बेला चाहिँ विशेष गरेर चाहिँ यहाँ चाहिँ वाचिप्पा पाक्ने काम हुँदैछ। वाचिप्पा भनेको चाहिँ तिते भन्छ तपाईँको होइन, तिते पकाउने काम हुँदैछ। सबैजना यहाँ अग्राजहरू हामी देख्दैछौँ, उहाँहरूलाई यति बेला आरामसाथ बसिराख्नु भएको छ। र यति बेला वाचिप्पा पकाउने काम धमाधम हुँदैछ साथीहरू। वाचिप्पा पकाउने काम आहा दामी बन्दैछ नि त साथीहरूलाई, हेर्नुहोस् त वाचिप्पा त ओखो बन्दैछ है साथीहरू।
आज यस्तो चाहिँ होला भाइ, दिवेश भाइ, अब थोरै भयो होइन, त्यो हाम्रो मसला चाहिँ धेरै भए चाहिँ स्पेसलै हुन्थ्यो। अब यहाँ हाम्रो जन धेरै भएको कारणले गर्दा अब भात हामीले धेरै लाउनु पर्यो, त्यसैले गर्दा कता कता अब टेस्ट अलिअलि मात्रै आउला।
हजुर पर्यो।
त्यसको लागि चाहिँ अब यो यस्तो भयो, तिते यस्तो हुँदो रहेछ भनेर चाहिँ नभनिदिनु होला। यो चाहिँ जन धेरै भएको कारणले गर्दा हामीले पुऱ्याउनको लागि चाहिँ भात धेरै लाग्छ है, त्यति चाहिँ भन्न चाहन्छु।
ओहो ओहो, गजब गजब, हस् हस्, ल हस्, ल ल ल।
तपाईँको मिडियामा
यति बेला चाहिँ नि ए हेर्दै हुनुहुन्छ सरले यहाँ तिते हेर्दै हुनुहुन्छ।
लागेको छैन है, लागेको छैन।
ल भने दामी बनाएछ यो, मलाई लाग्छ एकदमै टेस्टी बनाएछ।
म चाहिँ अलिक चिल्लो कम नै लाउँछु कि, यहाँ चाहिँ अलिकति
तपाईँको के छ भने यहाँनिर फेरि अरू साथीहरू धेरै।
जाडो छ, जाडोमा चाहिँ चिल्लो पच्छ।
हाम्रो नवीन सरले चाहिँ नि तिते सर तिते बन्दैछ यो खास चाहिँ हाम्रो म्यानेजर साहबहरूको अर्डर हो अथवा चाहना हो कि यहाँको श्रमदाताहरूको चाहना के हो सर यो चाहिँ?
आलु हालिदिउँ न। होइन, यस्तो हो दिपेश सर, हिजो हामीले लोकल तरकारी खाएको थियौँ, लोकल कुखुराको तरकारी खाएको थियौँ।
हजुर
अनि हामीसँग चाहिँ यो अब आन्द्रा पाङ्रा खुट्टाहरू थुप्रै थियो बाँकी होइन, टाउकोहरू।
थियो थियो।
अनि त्यसपछि तिते खाइदिउँ न त, हाम्रो पूर्वेली विशेष गरेर होइन, वाचिपा भन्छ। अनि यो तिते चाहिँ कति आउने यहाँ श्रमदाताहरूले थाहा पनि छैन होला कतिलाई त होइन।
छैन छैन। यहाँ हेड कुकलाई थाहा छैन यता, हेड कुक
हाम्रो त उहाँहरू त भइहाल्यो, यता हाम्रै श्रमदाताहरूलाई पनि कतिलाई थाहा छैन नि त यो कुरो। अनि यो विशेष हाम्रो त अब परिकारै हो।
परिकार हो यो त, यो त स्पेसल परिकार हो।
अनि यसलाई चाहिँ हामी सबै हो त, अनि सबैलाई चखाइदिउँ भन्ने सल्लाह भयो।
गजब।
त्यो कारणले गर्दा आज बिहानै नानाहरूले आएर बनाउँदै हुनुहुन्छ।
ओहो
हाम्रो रिता नाना, यता पार्वती नाना, सबैजना भएर चाहिँ बनाउँदै हुनुहुन्छ।
हजुर,
अब हेरौँ, टेस्ट राम्रै होला होइन।
टेस्ट त दामी हुन्छ सर यो, राम्रो छ राम्रो छ।
धेरैजनामा अब तिते त छोटो थोरै होइन, मिठो चटक्कको हुनुपर्छ खास गरी तिते भनेको।
चटक्कको हुनुपर्ने।
अब तर धेरैजनामा कस्तो हुन्छ, आशा राखौँ मिठै होला भन्ने है।
मिठै हुन्छ।
मिठै मानेर खाइदिनु।
ल ओहो, ल हेर्नुहोस् है साथीहरू, त्यो यो भिडियो हेरिराख्नु हुने दर्शक महानुभावहरूलाई तिते थाहा छ भने चाहिँ तपाईँहरूलाई लाग्छ मलाई खाउँ खाउँ लागिसक्यो।
मिठै मानेर खानुपर्छ नि यो।
हेर्नुहोस् है, तपाईँहरू घरमा बनाएर खानु होला यसरी है।
भात हालेपछि नुन चाहिँ हाल्नु
ल साथीहरू, तपाईँहरूले यसरी देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि तिते रेडी भइसकेको छ साथीहरू, तिते रेडी भइसकेको छ। ल साथीहरू, यति बेला वाचिपा थाप्दैछु है। ल धेरै धेरै धन्यवाद। ओहो ल दर्शकबिन, यति बेला तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ वाचिपा
लु नानाहरू,
त्यो च्याप्टो छ कि
ग्रहण गर्ने दिन आज रहेको छ यो।
ल धन्यवाद।
ल है सबैजनाले चाहिँ नि यति बेला वाचिपा ग्रहण गरिराख्नु भएको छ। ल हेर्नुहोस् है साथीहरू, ल सबैले चाहिँ वाचिपा लिँदै हुनुहुन्छ। वाचिपाको टेस्ट आज कस्तो रहेछ सर?
एकदमै मिठो छ,
ठिक छ है, डेलिसियस है।
डिलिसियस,
वाचिपा लिँदै हुनुहुन्छ यति बेला उहाँ। हजुरलाई चाहिँ कस्तो थियो?
एकदमै मिठो, एकदम राम्रो, एकदम डेलिसियस।
मिठो थियो है। तपाईँलाई डेलिसियस है। ल वाचिपा आज चाहिँ खाजाको रूपमा चाहिँ नि
जस दुम्लिङमा पनि हामीले वाचिपा खानु पाइयो।
वा खानु पाइयो है। ओहो वाचिपा हो सुदूरपश्चिममा होइन, यो त पूर्वतिर मात्रै छ नि त यो त होइन।
पूर्वको टेस्ट फर्स्टमा सुदूरपश्चिममा आएर खानु पाइयो है।
तर
सुदूरपश्चिममा पनि यस्तो टेस्ट हुन्छ भन्ने कुरा एउटा उहाँहरूलाई पनि सन्देश जाने भयो नि त।
ल सुदूर पूर्वको यो परिकार सुदूरपश्चिममा आएर चाहिँ नि आज महान श्रमदाताहरूले चाहिँ नि वाचिपा अथवा तिते लिने काम हुँदैछ साथीहरू। एहे होइन, दाजुलाई त मन परेन होला यो।
होइन, मन परेको छ, मन परेको छ।
दार्चुलाको यो दुम्लिङ निवासी हुनुहुन्छ कि उहाँ चाहिँ, तपाईँलाई मन पर्यो?
यो नौलो।
यो पूर्वको परिकार हो कि सधैँ खायो भने चाहिँ मनपर्छ?
हजुर, फर्स्टचोटि खाएको, तर मन परेको छ मलाई।
मन परेको छ? तितो छ नि त,
अब तितो भए पनि पहिलोचोटि स्वाद त मिठै हुन्छ।
मिठै हुन्छ। ल हाम्रो दाजु हेर्नुहोस् है, यहाँको स्थानीय हुनुहुन्छ। ल सुदूर पूर्वको परिकार सुदूरपश्चिमको दार्चुलाको दुम्लिङवासीलाई पनि मन पर्यो भनेर भनिराख्नु भएको छ। साथीहरू, दार्चुलामा पुल निर्माण कार्यले सम्पन्न पाउन पाउन आँटेको छ। त्यो त तपाईँहरूको माझमा पल पलको अपडेट हामीले राखिरहेका छौँ है। र विशेष गरेर चाहिँ दार्चुलाको पुल निर्माण कार्य सम्पन्न गरेर उद्घाटन गरेर नै जाने भन्ने मेरो आफ्नो चाहिँ प्रतिबद्धता रहेको छ।
त्यसो भएको हुनाले गर्दा त्यो प्रतिबद्धतामा आज म अडिग छु। अब भने चाहिँ भौतिक संरचना मेन मेन श्रमदाताहरूले निकै कष्टकर ढङ्गबाट चाहिँ श्रम गरेर बनाउनु पर्ने चिजहरू, बोक्नुपर्ने चिजहरू निकै नै अब कम भइसकेको छ, भनेको मतलब बनिसकेको छ। त्यसो भएको हुनाले गर्दाखेरि अब छिट्टै नै बन्छ भन्ने कुरामा हामी ढुक्क छौँ। तर अब 20-22 दिन भर्खरै मात्रै हाम्रो दक्षिणपट्टि र उत्तरपट्टिको डेडमेन, त्यो विशाल डेडमेन ढलाई चाहिँ नि सेट हुँदैछ। अब लगभग 20-22देखि 25 दिनसम्म लाग्छ भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दा अरू कामहरू चाहिँ हुनेछन्, बाटो बनाउने काम, चौतारा बनाउने काम होइन, अनि त्यो टावरहरू बनाउने काम, फिनिसिङ गर्ने कामहरू, अरू कामहरू पनि हुनेछन्। ती कामहरू त्योभन्दा अगाडि चाहिँ हुने तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु होइन। तर अब भने चाहिँ श्रमदाताहरूको हुलकाहुल रूपमा चाहिँ यहाँ काम हुँदैन। निश्चित श्रमदाताहरू र निश्चित मिस्त्रीहरू द्वारा चाहिँ त्यहाँ काम हुनेछन्। त्यो अपडेटहरू, ती क्षणहरू तपाईँहरूको माझमा, ती अवस्थाहरू तपाईँहरूको माझमा देखाउने नै छु भन्न चाहन्छु। र अहिले भने बिदा हुन्छु है त।